म त्यहाँ एकचोटि जान्छु, म उहाँलाई एउटा पत्र मात्रै दिइरहेको छु, त्यस्तो केही छैन। जे भन्ने मैले यता भनिहालेँ।
ए जहिले छिरिरहेको त कस्तो हो र भने के? हात हाल्ने चाहिँ किन?
तपाईँलाई हात हालेको रोकेको।
हात हाल्ने किन? हात हाल्ने किन?
सिंहदरबार किन यो
हामी छिर्न नपाउने चाहिँ के लाग्यो त्यो भन्ने नि त?
के हामी यहाँ चाहिँ आतङ्कवादी क्रियाकलाप गर्न आएको हो र सर? पत्रकारलाई तपाईँले किन रोक्नुभयो भने के?
होइन, फेरि छिर्ने चाहिँ छिर्न पाउने अनि हामी मात्रै यहाँ अड्केर बस्ने त हुँदैन नि त। अनि बाँकी त छिरिरहेको छ त।
डेस साहब, तपाईँलाई कसको निर्देशन हो?
अनि
डेस साहब, तपाईँलाई कसको निर्देशन हो भन्नुहोस् त? कसको निर्देशन हो तपाईँले रोकिरहनु भएको भन्नुहोस् त? सिंहदरबारमा पनि पत्रकारलाई पनि रोक्ने हो सर? अब
पनि भयो।
मेयर साहब, तपाईँ आफै धेरै लोकप्रिय पनि हुनुहुन्छ र खटिनु पनि भएको छ फिल्डमा।
हो, थुप्रो थुप्रो दुःख गरेको छु, थुप्रो दुःख गरेको छु।
तपाईँले गरेको कामले चाहिँ जस पानी आएको छ भन्ने कुरा पनि छ त्यहाँ, त्यो समाधान अझ निर्मूल भइसकेको छैन।
हो, होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि।
तपाईँले गरेको कामबाट चाहिँ अहिले कति घरधुरी चाहिँ लाभान्वित भएको छन् या त फेरि
सबैले खाइरहेछन्, सबैले खाइरहेछन्,
कति समय खाइरहेछन्, वर्षभरि नै पुगिरहेको छ?
त्यही त भने त सबैले खाइरहेछन्। तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। एउटा दूरदर्शी नेताले त त्यो होला नि त गर्ने त।
जस्तो तपाईँले यो पानीको मुद्दा बोक्नु भएको छ नि, यसलाई चाहिँ राजनीतिक मुद्दा पनि भन्छन् के भन्नेले, तपाईँको टिका टिप्पणी गर्नेले।
हो, होइन, यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो। किनभने खानेपानी चाहिँ अक्सिजन पछाडिको होइन दोस्रो तत्त्व हो जीवित रहनलाई।
तर
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
यति महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा कार्यपालिकाको तपाईँका सदस्यहरूको साथ सहयोग चाहिँ अलिकति नभएको कि?
एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन कता एयरपोर्ट। अब त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज यो।
मेयर साहब, जस्तो कि अब सरकारले एउटा नारा दिएको छ गाउँ गाउँमा सिंहदरबार, तपाईँ सिंहदरबार पटक पटक पनि आइसक्नुभयो, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
हो हो, मेरो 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 ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए र टाइम मिलाइदिए।
तपाईँले चाहिँ सिंहदरबार गाउँमा पुगेको जस्तो अनुभव गर्नुभयो?
अब यसरी यो चाहिँ नि बिना टाइमको आउनु नपर्ने थियो कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो। म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छु, त्यस्तो समस्या हुन्छ। अब हामीले मलाई नै समस्या भने सर्वसाधारण
मेयर साहब, मैले एउटा कुरा सोध्न लागेँ। मेयर साहब, हजुरले पानी ल्याउनु भयो आफ्नै पहलमा धरानमा होइन, त्यो पानीले अहिले कति जति पुगेको छ र कहिलेसम्म पुग्छ?
हो हो
साँच्चै नपुग्ने भएर फेरि आउनु भएको हो, के छ?
हो, त्यही त भनेको त, हो, त्यही त भनेको त, त्यही त भनेको त। चैत वैशाखमा दुःख हुन्छ अलिकति होइन, पहिला चाहिँ असोजदेखि हुन्थ्यो, अहिले चैत वैशाखमा दुःख हुन्छ। तर मेरो कार्यकाल पछाडि के गर्छ धरानले भन्ने सोच्नु पऱ्यो नि मैले त, होइन र? मैले त जसरी पनि खुवाउँछु, भिर पाखा कता कुदेर न, अब अझै अर्को जिल्लाबाट ताप्लेजुङबाट पनि ल्याउँछु म कुन दिन।
योभन्दा अगाडि यस्तो यसरी हुँदैन, रोकिराखिएको छ र यसरी छेकिएको छ। हर्क साम्पाङ चाहिँ कुनै मन्त्रालयमा भित्र प्रवेश गर्दै गर्दाको यो दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरू धेरै भएका कारण। मेयर साहब केही बोल्नुहुन्न, केही बोल्नुहुन्न, तपाईँले बोलिदिनु पर्यो। मेयर साहब सुन्नु न, मेयर साहब एउटा कुरा, खानेपानी मन्त्रालयमा खानेपानीको आपूर्ति जारको हुँदो रहेछ, देख्नुभयो? यहाँ जार हेर्नु न, गाडी हेर्नुहोस् न।
ए साथीहरू नबोल्ने भने चाहिँ जबरजस्ती नगरौँ न, यहाँ छोडिदिउँ कि अहिले। मुराद दाइ, अझ पस्दैन।
भन्नु
सर अशोक साहब हुनुहुन्छ सिटी पुलिसको। अशोक साहब देशको मान्छे देशको जानुभयो
के कारणले रोकिएको भन्नु त भन्नुहोस् त
सर, कारण भन्नु न।
देशको जानु
हो कि सर, हामीलाई त नगए के फरक पर्छ?
रोकिएको चाहिँ किन सर?
किन रोकिएको यो कारण भन्नु
कसको आदेशले हो यो भनिदिनु नि सर।
कसको आदेश हो भन्नु न।
कसको आदेश?
होइन, यो एकैचोटि यो ठुलो रूपमा भयो, यो सेक्युरिटीको इस्युजले सबैजना यसरी नाइ सबैजना प्लिज हजुरलाई एकदम रिक्वेस्ट हो हाम्रो।
हामी कसैलाई आक्रमण गर्न जान सर, एउटा समाचार सङ्कलन गर्न जान हामीले नपाउने किन सर यो?
सर क्यामेरासँग तपाईँलाई सेक्युरिटी इस्यु भयो अहिले।
होइन, यो धेरैजना एकैचोटि यसरी आउँदाखेरि
अनि हामी 5-7जना छौँ सर, 50जना भित्र छिरे, तपाईँहरूले कस्तो खालको सेक्युरिटी
उहाँहरूलाई पनि, उहाँहरू पनि त्यो गर्नुहुन्छ प्लिज। ल यसो सर,
अनि भित्र छिर्ने मान्छेलाई जाने, भित्र त गइसक्यो त बाँकी।
हामीले संसदमा
मेयर साहब केही बोल्नुहुन्न, केही बोल्नुहुन्न, मेयर साहब सुन्नु न।
सिटी पुलिसको
के कारणले रोकिएको भन्नु त भन्नुहोस् त
मान्छे देशको जानुभयो
सर, कारण भन्नु न।
देशको जानु देश
के सर, हामीलाई त नगए के फरक पर्छ?
रोकिएको चाहिँ किन सर?
किन रोकिएको यो कारण भन्नु
भित्र जाने मान्छे त गइरहेको छ।
कसको आदेश हो भन्नु?
त्यो अगाडि जानेको भन्न पाइयो।